आइरहेका छौँ र यसै विषयमा समाजका घटना सँगसँगै समाजमा खबरदारी गर्दै आइराख्नु भएको प्रखर वक्ता साथै अभियन्ता गोपाल थापा हुनुहुन्छ। सर, स्वागत छ।
हस् जय हस्।
हिजो नेपालमा भनौँ या काठमाडौँमा अथवा विश्वभरि एउटा उदण्ड मच्चियो पानीले विशेष गरी सुरक्षा अपनाउँदा अपनाउँदै पनि सरकार चुकेको हो कि एक घन्टासम्म गुहार माग्दा माग्दै छानामाथिबाट 5जना बेपत्ता भएको घटना पनि हामीले देख्यौँ। त्यसै गरी ठुला ठुला ग्यासका ती ड्रमहरू भनौँ या एउटा ट्याङ्कर खोलाले बगाउँदै गरेको देखियो, त्यसलाई केपी शर्मा ओलीको जहाजको रूपमा पनि धेरैले भने। यो देख्दै गर्दा तपाईँले निरन्तर आवाज उठाइराख्दा ठ्याक्कै फरक चाहिँ मिलेन, अर्थात् तपाईँहरूको आवाज यति बेला चाहिँ पानीमा मिलेको देखिएन।
होइन, एउटा कुरो के हो भने पानीलाई अब यो पानीमा सबैको आँखा तानी भने जस्तो पानी भनेको एउटा गङ्गा हो। गङ्गा भनेको तपाईँको हिजो शिवजीको शिरबाट आउनुभएको चिज हो। उहाँले अब गङ्गाले के खोज्नुभयो त भन्दाखेरि तपाईँ हामीले अड्कलिदिएको बाटोले, तपाईँ हामीले अड्कलिदिएको कुरो कलेसोले, तपाईँ यतिमा जानुहोस् यतिमा जाऊ, हाम्रो अन्डर हामी हौँ भगवान् भनेर जति दानवीय सोच राखेर गङ्गालाई खोला नालाले जति मिचेर नाश गरियो नि, त्यो एउटा उदाहरण हो। यो भनेको तपाईँको प्रकृति हो। मान्छेले मान्छेलाई तलाउन, मानव नै मानव, मानव नै दानव भएपछि अब प्रकृतिले मात्र सक्छ भनेर प्रकृति प्रकट भएको हो। यो पनि सुझाव मात्रै हो, देखाएको मात्रै हो, तपाईँहरू जानिराख्नुहोस् है भनेर यो देखाएको मात्रै हो। यसले उग्र रूप फेरि लिनु त अझ बाँकी नै छ।
भनेपछि यति बेला विशेष गरी काठमाडौँमा यो उदण्ड मच्चिनुको मेन श्रेय चाहिँ बालेन्द्र शाहलाई, मैले त्यहीँ गएर स्थलगत रिपोर्ट गर्दै गर्दाखेरि बालेन्द्र शाहले जहाँसुकै भाताभुङ्ग खनिदिएको कारणले अहिले विशेष गरी यो ठुलो खोला बढेर आयो अनि सुकुम्बासी तहसनहस भयो भनेर आरोप लगाए नि।
यो आरोप लगाउनु तपाईँको कुनै पनि सान्दर्भिक कुरा होइन। आरोप लगाउनेले मिल्दोजुल्दो सही तर्क दिनुपर्छ, चाहे सामाजिक अभियन्ता नै भए नि हो र मिल्दोजुल्दो त बोल्नु पर्यो नि, जे नि बोलेर त भएन नि। उसो भए बालेन्द्र शाहले आकाशमा लगेर डोजर लगाइदियो हो र, आकाश पाल पारेर झर्र पानी पारे हो र? यो खोला नाला त बालेन्द्र शाहले के भन्यो? बालेन्द्र त एउटा युग पुरुष हो, एउटा बालेन्द्र त एउटा पृथ्वीनारायण शाहको झझल्को हो। बालेन्द्र शाह भने त एउटा बलिन्द्र विचारधारा बोकेर आएको व्यक्ति हो।
हो, यो त तपाईँहरू जस्तो अभियन्ताले भनेका छन्, तर सुकुम्बासी अथवा जो पीडितहरू हुनुहुन्छ उहाँले त्यति बेला बालेन्द्र शाहलाई सबै दोष दिइरहेका छन्। तपाईँहरू जस्तो अभियन्ताले चाहिँ बालेन्द्र शाहलाई काँधमा हालेर बोकेको कारण यो दुर्घटना घटेको भनिएको छ त।
होइन, हामीले काँधा हालेर बोक्नेको नि होइन, उहाँलाई कसैले बोक्नु पनि पर्दैन, प्रकृतिलाई कसैले बोकेर बोकिन्न। हिजो त्यही तपाईँको सुकुम्बासीमा बसेर नदी छेउमा बस्ने मान्छेहरूले नै बालेन्द्र शाहको जयकार गर्नुपर्ने रहेछ, ऊ भगवान् रहेछन्, उसले भनेको कुरो मानेको हिजोकै दिनमा मानेको भए एक ठाउँ लगेर स्थानान्तरण गर्थे होलान्। यो बिल्लीबाट यो हरिबिजोग हामीले भोग्नु पर्ने थिएन भनेर त उहाँहरूकै आवाजबाट सुनिएको छ नि त।
हो हो।
एउटा तपाईँ सत्य तथ्य पनि घटना एउटा आधारित हुनु पर्यो नि। तर उहाँले के गरेछ तपाईँ संसार हेर्नुहोस्, बालेन्द्र शाहले यो योजना नचलाएको भए, म कुनै पनि पक्ष होइन, म निष्पक्ष बोल्छु भनेकै छ, यो भएको भए हिजो काठमाडौँको तपाईँको राजदरबार पनि डुब्ने सम्भावना हुन्थ्यो, त्यस्तोसम्म एउटा भयावह स्थिति हुन्थ्यो।
ए
बालेन्द्र शाहले त हिजोदेखि तपाईँ रुद्रमतीदेखि लिएर टुकुचादेखि लिएर विष्णुमतीदेखि लिएर सारा नदीनाला हिजो उहाँहरूले कब्जा गरेर 35 वर्ष गर्न नसकेको काम पनि छोटो समयमा पनि उहाँले गरेर देखाएको ठाउँमा बालेन्द्र शाहले जथाभावी खनेर, बालेन्द्र शाहले आकाशमा गएर पाल पारिदिएर पानी पारे हाम्रो बर्बाद भयो भन्ने खालको कुरा गर्न त सुहाएर नि। यो त प्रकृति हो नि। भगवान, हामी भगवानका सन्तान हौँ, हाम्रो परपुर्खा भगवान हो। भगवान रिसाएर भगवानलाई अन्डरमा राख्न खोज्दाले, बाबुआमाले भनेको अभिभावकले भन्दा नटेर्नाले हामीले यो सजाय भोग्नु पर्यो भनेर मैले तपाईँको अर्को कुरा नि तपाईँले गर्नुभयो, मलाई मजा लाग्यो। यहाँ दुई चार ठाउँ मैले देखाएको थिएँ, सर्वोच्च अदालतले नदी किनारबाट 20 मिटर चाहिँ जग्गा लिने भनेर तपाईँ जनजाति दलितदेखि लिएर तपाईँ सुकुम्बासीदेखि लिएर सारा कालो बोर्डमा सर्वोच्च अदालत घेरा गर्ने, माइती घर मण्डला आम जाउँ विरोध जनाउँ भनेको थियो। त्यो कुरो अहिले आएर सडकमा मिल्यो कि मिलेन?
हो।
हेर्नुहोस् त, बरु बालेन्द्र शाह हिजो समयले अहिले न्यायालयले पनि एउटा दूरदर्शी देखेको रहेछ जस्तो अहिले हामीलाई लागेर आयो नि। त्यसो भएको हुनाले हामीले बालेन्द्र अरूलाई दोष दिने होइन, अब छिटै सजग रहने, आफ्नो तपाईँको सुरक्षाको लागि आफू खट्ने, यस्ता अनियमितता गर्नु नहुने रहेछ। कुनै पनि निकायले, हेर्नुहोस् म अर्को कुरा नि भन्छु, कुनै पनि निकायले, म भक्तपुरको हुँ, हाम्रो भक्तपुरबाट आउने सहायक खोलाहरूमा कुनै पनि जनप्रतिनिधिले दुई पैसा खाएर दुई पैसा खुवाएर पनि नक्सा पास गराएर कुनै पनि मान्छेहरूले खोला नाला एउटा प्रकृतिलाई मिचेर एउटा गङ्गालाई मिचेर काम चाहिँ नगर्नु होला, त्यसलाई मलमूत्र पनि नहाल्नु होला, यही मिडियाबाट म भन्छु। किनभने अहिलेदेखि हाम्रो त त्यहाँ त्यति भद्रगोल भइसकेको छैन।
हो।
हेर्नुहोस्, हाम्रो सुडालबाट आउँछ, तपाईँको ताथलीबाट आउँछ, हाम्रो डोलेश्वरबाट आउँछ, आशापुरीबाट आउँछ, गुन्डुको अनन्तिलिङ्गेश्वरबाट आउँछ। यस्ता खोला नालाहरूलाई पनि अहिले नै यो सिकेर तपाईँको मापदण्ड अहिले कायम गरेर मलमूत्र खोला नालामा हाल्न नदिने नियम कानुन जनप्रतिनिधिदेखि लिएर राष्ट्रले बनाओस् भन्न म आग्रह पनि गर्न चाहन्छु। र अन्य कुरा चाहिँ भनेको अब बालेन्द्रलाई दोष लाउने, डोजरलाई दोष लाउने, ए हाम्रोमा बहुमत भएको भए हाम्रो सरकारले गर्थ्यो भनेर दोष लाएर यो आल्याङ ट्याल्याङ गर्ने कुरा गर्नु हुँदैन।
त्यसो भए यति बेला हिजोका पीडितहरूले के भनेका छन् भने तपाईँले पनि सामाजिक सञ्जालमा देख्नुभयो होला, खोलाले बगाउँदै गर्दा छानामा 1 घन्टासम्म गुहार त मागेको हो नि राज्य अर्थात् बालेन्द्र शाह भनौँ या यति बेलाको हाइलाइट भएका तपाईँहरू जस्ता अभियन्ता व्यक्तिहरूले चाहिँ त्यो दृश्यलाई केवल मोबाइलमा मात्र किन हेर्नुभयो त, किन उद्धार गर्न खट्नु भएन?
अब हेर्नुहोस्, अब एउटा खासै चाहिँ कुरा भन्नुहुन्छ भने उद्धार गर्न सक्ने एउटा निकाय, ट्रेनिङ, दैविक प्रकोपदेखि लिएर सारा कुराहरू सुरक्षा निकायले त गरेको हो। सुरक्षा निकायले गरेको हामीले देखेको पनि छ। सुरक्षा निकायलाई पनि सुरक्षा चाहियो, फेरि आदेश चाहियो। हेर्नुहोस्, कतिपय तपाईँको गणतन्त्र दिवसदेखि लिएर मनलागी तन्त्र गरे बेला, बर्थडे मनाउने बेला चारैतिरबाट तपाईँको हेलिकप्टर युज हुन्छ।
हो,
आज गरिब जनता सर्वसाधारण मान्छेले तपाईँको टहरामाथि चारजनाले आऊ बचाऊ बचाऊ भनेको हामीले देखेको हो।
1 घन्टासम्म हो, 1 घन्टासम्म बसेका थिएँ।
घन्टौँसम्म कराउँदा पनि एउटा राज्यले दिनुपर्ने सुरक्षा नदिएकोमा चाहिँ राज्य तपाईँको चुकेकै देखिन्छ। हेर्नुहोस्, किनभने हामीलाई राज्यबाट पाउने सुरक्षा पाइँदो रहन्छ।
हो
हामीलाई केही पऱ्यो भने भगवान् पशुपतिनाथ मात्रै दाहिना रहेछन्, हाम्रो केही रहन्छ भन्ने कुरो हिजोको घटनाले हामीलाई पुष्टि भयो। हेर्नुहोस्, हामी आफ्नो सुरक्षा आफै गर्ने हो।
हो।
राज्यले गर्न पर्ने सुरक्षा पाइयो भने तपाईँ जिउँदै मरिन्छ भन्ने हिजोबाट हामीले सिक्यौँ।
आफ्नो सुरक्षा आफै गर्ने हो भन्ने तपाईँको भनाइलाई मान्ने हो भने खोला छेउमा टहरा बनाउन किन दिइन्छ, त्यसलाई अनुमति किन दियो? हिजोको 4 जना मध्ये 5 जना मध्ये 3 जना यति बेला भेट्नु भएको छ, 2 जना अझै पनि बेपत्ता हुनुहुन्छ। अब त्यसको जिम्मा कसले लिन्छ? सरकारले लिन्छ कि अर्थात् त्यहाँ व्यवस्थापन गर्न जसले अनुमति दिएका ती व्यक्तिले लिनुपर्छ?
अब हेर्नुहोस्, यहाँ तपाईँको सरकारले लिने भने सरकारलाई कसले चलाउन सक्छ? सरकार हो कि छलकार हो कि तलकार हो कि मकार हो कि त्यो कार हो, कुनै थाहा नै छैन। यो त्यसो भएको हुनाले मर्नेपट्टि कोही पनि लाग्दैन। अब मर्ने मरेर गए। हेर्नुहोस्, एउटा उदाहरण म तपाईँलाई बताउँछु। हाम्रो राज्यमा कुनै पनि अनुशासन, नियम कानुन अहिले केही पनि छैन। त्यही भएर प्रकृतिले अहिले जागा भएर आएको। तपाईँलाई एउटा उदाहरण म के बताउँछु भन्नु होला भने हाम्रो त यहाँ मस्ती भयो। कसलाई मस्ती भयो त भन्नु होला भने सर्वसाधारण जनतालाई चाहिँ दसैँ न बसैँ गाँस न बाँस भयो। अब सरकारी निकायमा बस्ने मान्छेलाई टेन्डर लगाउने, पुल लगाएको भत्काएको, यस्तो तपाईँको खोला नालाले एउटा आफ्नो पुरानो संरचना भत्काएकोमा अब टेन्डर लाउने, कति कति बजेट हाल्ने, उहाँहरूको दसैँ बसैँ हँसैँ उहाँहरूको हुन्छ।
हो, त्योसँगै तपाईँहरू जस्ता अभियन्तालाई पनि दसैँ लागेको आरोप लाग्छ, किनभने अब अभियान चलाउने, विदेशबाट पैसा झ्याम्म ल्याउने, अभियानको नाममा तपाईँहरूले खाने भनेर तपाईँहरूमाथि पनि प्रश्न उठ्छ नि।
होइन, हामीमाथि प्रश्न उठ्यो भने यथार्थ सत्य तथ्य छानबिन गरौँ न, म त पुष्टि गर्न सक्छु। म त तपाईँको आजसम्म कुनै पनि दिनदुखी गरिब गुरुवाको र यो लुला लङ्गडाको शेष खान नपरोस् भनेर म राज्यको तपाईँको एउटा तलब त नखाएर जाहेर छोडेर बसेको मान्छे। मलाई कसैको नुन पानी पनि छैन, कसैको अन्य अत्याचार, कसैको आँसु र पसिना खानु पनि छैन। मलाई त पुष्टि गऱ्यो भने कति खाएको रहेछु त्यसको म 10 गुणा बढी तिर्छु,
भनेपछि अभियन्ताहरूमाथि लागेको प्रश्नको तपाईँ खण्डन गर्नुहुन्छ।
म खण्डन गर्छु। अब अरू अभियन्ताले के गर्नुभयो कसो गर्नुभयो अभियन्ता अनुसार कुरा गर्नु होइन। मैले अरू अभियन्तालाई चाहिँ फेरि बेठिक मत मात्रै ठिक भनेको होइन, तर किनभने अभियन्ता भन्दैमा सबैले दाना पानी खाएरै चल्नुपर्छ भन्ने पनि छैन। हामी त हेर्नुहोस् आफ्नै बाबुबाजेका एउटा हिजोका र आफ्नै स्वविवेकले आशा चलेका छौँ। यी 50-55 भइहाल्यो, अब तपाईँ मर्ने बेला हरियो काँक्रो किन चाहियो? हामीलाई केही पनि चाहिन्छ, तर यहाँ कुशासन होइन सुशासन चाहियो। अन्य अत्याचार पर्दा तपाईँको जनताले पाउनुपर्ने सुख सुविधाहरू पाउनु पर्यो। मेन कुरा यति हो।
तपाईँहरूको आवाज कहिलेसम्म उठ्छ त खोला नालामा अर्थात् यति बेलाका बाढी पीडितहरूको लागि?
हाम्रो आवाज तपाईँको मेरो आजैबाट तपाईँ लेखेर राख्नुहोस्, मेरो जहिले पनि नित्य निरन्तर अन्य अत्याचारको लागि जहिले पनि चल्छ। कुनैलाई चोर बदमास असल फटा मैले कसैलाई भनेको छैन, सबले सबलाई चिनेकै छ। अन्य अत्याचारको विषयमा चाहिँ म लागेको कुरा चाहिँ बोल्छु।
अन्याय अत्याचारको विषयमा कुरा गर्दै गर्दा यति बेला दुर्गा प्रसाई पक्राउ पर्नु भएको छ। दुर्गा प्रसाईको नाममा यति बेला विभिन्न खालका आन्दोलन।